नमस्कार। श्री गणेशाय नमः। श्री सरस्वती नमः। ओम नमो भगवते वासुदेवाय। अगाडि 22 र 23 अध्यायको पारायण भनेको थिएँ। 24 अध्यायको 31 श्लोकमा पुगेपछि यो विघ्न बाधा भयो, भन्न सकिएन र 22 र 23 24 को कथा सारांश पनि भन्न बाँकी छ। त्यसैले म त्यो भन्दैछु। सबै श्रोतावर्गमा नमस्कार गर्दछु। मैत्रोवाच इत्यनुक्रोश हृदयो भगवान् आहतान् शिवो बद्धाञ्जलिन् राजपुत्र नारायणो वरो वच। श्रीरुद्रवाच जितं त आत्मविद्धरय स्वस्तये स्वस्तिरस्तु मे भवता राधय राद्धं सर्वात्मात्मने नमः। नमः पङ्कजनाभाय भूतसूक्ष्मेन्द्रियात्मने वासुदेवाय शान्ताय कुटस्थाय सरोचिषे संकर्षणाय सूक्ष्माय दुरन्ताय अन्तकाय च नमो विप्रप्रबोधाय प्रद्युम्नाय अन्तरात्मने नमो नमो निरुद्धाय ऋषिकेशेन्द्रियात्मने नमः परमहंसाय पूर्णाय निवृत्तात्मने। स्वर्गापवर्गाद्वाराय नित्यं शुचिसदे नमः। नमो हिरण्यवीर्याय चतुहोत्राय तन्तवे नमो ऊर्जैसेत्रय पतते यज्ञरेतसे तृप्तिदाय च जीवानं नमः सर्वरसात्मने। सर्वतत्त्वात्मदेहाय विशेषास्य तवीयसे नमः त्रैलोक्यपालाय सओजा बलाय च अर्थलिङ्गाय नमसे नमोऽन्तर्बहिरात्मने नमो पुण्याय लोकाय आपोस्मये भूरिवर्चसे। प्रवृत्ताय निवृत्ताय पितृदेवाय कर्मणे नमो धर्म विपाकाय मृतवे दुःखदाय च नमः आशिषामि स मनवे कारणात्मने नमो धर्माय बृहते कृष्णाय कुण्ड मेधसे पुरुषाय पुराणाय सांख्याय गेश्वराय च सौतित्रय समेताय मीढुषेऽहं कृतात्मने। चेताकुतिरूपाय नमो वाचो विभूतये दर्शनं नो तिथिचूर्णं देहि भागवतार्चितम्। रूपं प्रियवतस्वानां सर्वेन्द्रिय गुणाञ्जनं श्रीदप्राभृ घनश्यां सर्वसौन्दर्य संग्रहम्। चार्वायत चतुर्बाहु सुजात रुचिराननं पद्मकोश पलाशाक्षं सुन्दर भ्रूसुनासिकां शुद्धिजं सुकपोलास्यं समकर्ण विभूषणं प्रीतिः प्रहसितापाङ्गं मलकै रूपशोभितम्। लसत्पङ्कजकिञ्जल्कदुकुलं मुष्टकुण्डलं स्फुरत्किरीटबलाय हारनूपुरमेखलम् शङ्खचक्रगदा पद्ममालामन्योत्तमर्धितं श्रीमस्कन्दतिशो बिभ्रत सौभाग्यग्रीवकौस्तुभम्। श्रिया नपायिनां क्षिप्त निकषास्मो रसोल लसत् पुरे रेचकसं विघ्नमलि बलुदलोदरम् प्रतिसङ्ग्रायमाविश्वं नाभं वर्तगभीरया श्याम स्वर्णधिरोचिष्णु दुकुल स्वर्णमेखलम् समाचाङ्घ्रि चरोरुणि न जानु सुदर्शनम् पद्मा शरद पद्मबलास रोचिषां नखद्भिर्नोऽन्तरगं विदुन्नता प्रदर्शय स्वीय मपार्थ सादशं पदं गुरो मार्ग गुरु तमोजसाम्। एतद्रूपमनुदेयमात्मशुद्धिमविवेशितान् यद्भवति योगो भयद स्वधर्ममनुतिष्ठताम्। भवान् भौतिमता लभ्यो दुर्लभ सर्वदेहिनां स्वराज्यस्याप्यभिमत एकान्ते नात्मविद्गति। तं दुराराध्यमाराध्य सतामपि दुरापया एकान्त भवत्या को वाञ्छेद पला पादमूलं विना बहि। पत्र निवृष्टमरणं कृतान्तो नाभिमन्यते विश्वं विध्वंसयन् वीर्य शौर्य विस्फूर्त प्रभा। छाणार्धेनापि तुलयेन स्वर्ग न पुनर्भवं भगवत्सङ्गिसङ्गस्य मर्तानां किमुताशिष।
अथान गाङ्ग्रे तव कीर्तितीर्थयोरन्तर्बहिः स्नान विदुतमात्मनां भूतेश नुक्रोश सुसुप्तशालिनां ससङ्गभोनुग्रहेश नस्तव। न यस्य चित्तं वैरार्थ विभ्रमं तमो गुहायां च विशुद्धमाविश। यद्भौत्योगानुगृहीतमञ्जसा मुनिर्विचष्टे ननु तत्र ते गतिम्। यथेदं व्यञ्जते विश्वं विश्वतमिन्नाववातित तत्त्वं ब्रह्म परं ज्योतिराकाशमिव वेदितम्। यो माययेदं पुररूपया सृजद् बिभर्ति भूय छपयत् विक्रिय। यद्वेद बुद्धि सदितात्मदुःखया तमात्मतन्त्रं भगवान् प्रतिम्य। क्रियाकलापैरिदमेव योगिन श्रद्धान्विता साधु यजन्ति सिद्धये। भूतेन्द्रियान्तःकरणोपलचितं वेदे च तन्त्रे च त एककोविदा। त्वमेकाद् पुरुष सुप्त सौति तया रज सत्त्वतमो विविध्यते। महानहं खं मरुतनुबाधरा सुरसयो भूतगणा इदं यत। श्रीटंसग्ने दमनु प्रविष्ट चतुर्वेदे पुरमात्मा सकेन। अतो विदुतं पुरुषं सन्तमन्तर्भुङ्क्ते ऋषिकैर्मधुर्सार्घं य। स एष लोकानति चण्डवेगो विकर्षसि तं खलु कालयान। भूतानि भूतैरनुमेय ततो गणाबलिर्वायुरि पाविषय्य। प्रमत्तमुच्चैरितकृतचिन्तया प्रबुद्धलोभं विषयेषु लालसम्। त्वमग्रमत्त सहसापि सम्पद्यसे छुल्ले लिहानो हरि बाहुमन्तक। कष्टपदार्जं विजहाति पण्डितो यथैव मानवमानकेतव। विशङ्कयास्मद गुरुरर्चति स्म यद् विनोपपतिं वानवश्चतुर्दश। अथ त्वमसि नो ब्रह्मन् परमात्मा विपचितं विश्वं रुद्रभयदोत्तमकुताश्चिद् भयगति। इदं जपत भद्रं विशुद्धा नृपनन्दना। स्वधर्ममनुतिष्ठन्तो भगवत्यर्पिताशय त्वमेवात्मानमासक्तं सर्वभूतव सुवर्तितं पूजयेत्तं गृह्णन्तश्च ध्यायन्तश्च सकृद्धरिं। योगादेशमुपासाद धारयन्तो मुनिव्रता समाहितद्य सर्व एतदभ्यसताधृता। इदमापरस्माकं भगवान् विश्वश्रीपति मृग्वादीनामात्मजानां शुश्रूषिचितां। तें वयं लोहिता सर्वे प्रजा सर्गे प्रजेश्वरा अनेन दत्ततमस शिक्षित विदावृता। अतोयं यदा भवतो जपन्न भयतपमान् अचेरा श्रेय आप्नोति वासुदेव परायण। श्रेयसाम्य सर्वेषां ज्ञानं निःश्रेयसं परं सुखं तरति सुधारं ज्ञानौर्व्यसनार्णवम्। यैमं श्रद्धयोतो मद्गीतं भगवत्तमम् अधियानो दुराराध्यं हरिमाराधयत्तसौ। विन्दते पुरुषो मुस्माद्यदधिच्छत्य सत्वरम्। मदगीत गीता सुप्रीता छेषा अनेक वल्लभान् इदं कल्पभूताय प्राञ्जलि श्रद्धयान्वित शृणुयाश्रावैर्मर्त्यो मुच्यते करबन्धनै। गीतं मयेदं नरदेव नन्दना परस्य पुंस परमात्मनः तवम्। जपन्त एकाग्रतया तपो महच्चरादमन्ते तथा आपसथेप्सितं चरदमन्ते तथा आपसतेप्सितम्। इति श्रीमद्भागवते महापुराणे परमहंस संहितायां चतुर्थस्कन्धे रुद्रगीतं नाम चतुर्विंशोऽध्यायः। हरि ओम तत्सत्। भवती सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विनाशी श्रीकृष्ण गोविन्द हरे मुरारे नाथे आनि वदन्ति। अब 22औं अध्यायको कथा सारांश। 22औं अध्यायमा भगवान सनत कुमारले शुभ कर्म गर्ने भएका पृथु महाराजलाई श्रेष्ठ तत्त्वज्ञानको उपदेश गर्नुभयो भन्ने कथा कहिएको छ। मैत्रेयले भन्नुभयो, हे विदुर, यस प्रकारले जनताले पृथुलाई चार मुनिहरू आउनुभयो। पृथुले त्यस सभामा आएका सनकादि मुनिहरूलाई सत्कार गरेर भन्नुभयो, हे मुनीश्वर, हजुरको दर्शनले म धन्य भएको छु।
हजुरहरूको स्वागत गर्दछु। भक्तहरूमा अनुग्रह गर्न लोकमा भ्रमण गर्ने भएका हजुरहरूले कल्याणकारी मार्ग मलाई उपदेश गर्नुहोस्। त्यसपछि सनत कुमारले भन्नुभयो, हे राजन पृथु महाराज, आफ्ना हृदय इन्द्रियहरूलाई निग्रह गरेर अहिंसाद्वारा सुख दुःखलाई सहने भएर वैराग्यका साथ भगवत धर्मको चर्चा, कथा श्रवण, कीर्तन आदि सत्कर्महरूद्वारा निर्गुण ब्रह्ममा अटल प्रेमको साधन नै कल्याण हो। गुरुको उपदेशले श्रद्धाको उदय भएपछि वैराग्यको बलले पाँच कोषहरूको उपाधिको नाश भएपछि ब्रह्मज्ञानको उदय हुन्छ। विषयहरूबाट विरक्त भएर आसक्ति रहित भई जीव र ईश्वरको अभेदलाई विचार गरेर संसारलाई पार गर्दछ। यस्ता उपदेश गर्नुभयो। यथायोग्य सत्कार गरिएका ती सनकादि मुनिहरू फिर्ता गएपछि ती मुनिहरूका उपदेशले तत्त्वज्ञान प्राप्त गरेको पृथ्वी राजाले कर्मफललाई ईश्वरमा समर्पण गर्दै ममता रहित भई राम्रोसँग प्रजाहरूको पालन गरे। पृथु महाराजका विजयतासो, धूम्रकेश, हरेश, द्रविण र मृग नाम गरेका पाँच भाइ छोरा भए। हरिओम तत्सत्। भवती सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासी श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। 23औं अध्यायमा विरक्त भएका पृथु महाराज पुत्रहरूलाई राज्यमा थापना गरेर वनमा गई तपस्या गरेपछि योगनिष्ठ भई देहत्याग गरे। महारानी अर्ची पृथुको पछि गइन् र दुवै दम्पति मुक्त भए। मैत्रेयले भन्नुभयो, हे विदुर, पृथु महाराज वृद्धावस्था प्राप्त भएपछि विषयहरूबाट विरक्त भई पुत्रहरूलाई राज्य दिएर पत्नीका साथ वनमा गई तपस्या गरे। भगवान सनत कुमारले उपदेश गरेको योगाभ्यासद्वारा हरिको भजन गर्दै पञ्चमहाभूतहरूलाई आत्मामा लय गरेर ब्रह्मनिष्ठ भई आफ्नो पञ्चभौतिक शरीरलाई त्याग गरे। आफ्ना पति पृथुको अवसान पछि सती भएको अर्ची महारानी अहो यी पतिव्रता नारी धन्य हुन्, जुन नारी पतिको सेवा गरेर अन्त्यमा पत्नीका साथ वैकुण्ठलोक जाँदैछिन्। यसरी देवताका नारीहरूले धेरै प्रकारले प्रशंसा गरिएकी अर्चीले पतिलोक प्राप्त गरिन्। पृथुले भगवत स्वरूप प्राप्त गरे। जसले पृथ्वीको चरित्रलाई सुन्दछ त्यसले भगवान हरिमा प्रेम प्राप्त गर्दछ, साथै सम्पूर्ण अशुभ कर्महरूलाई नाश गरेर आफ्नो मनोरथ पूर्ण गर्दछ। हरि ओम तत्सत्। भवती सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विराजी श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। अब 24औं अध्यायमा पृथु महाराजका पनाति प्राचीनबर्हि राजाबाट प्रचेताहरूको जन्म भयो। तिनीहरूका लागि रुद्र गीत गाइन्छ। मैत्रेयले भन्नुभयो, हे विदुर, पृथुका पुत्र विजिताश्वका नाति प्राचीनबर्हि राजाले समुद्रकी कन्या शतद्युतिमा 10 भाइ प्रचेता नामका पुत्रहरू पैदा गरे। प्राचीनबर्हिले आफ्ना पुत्र प्रचेताहरूलाई प्रजाको सृष्टि गर्न आदेश गरे। पिताको आज्ञाले सृष्टि गर्ने शक्ति प्राप्त गर्नका निमित्त समुद्र तटमा गएर तपस्या गरे। 10,000 वर्षसम्म तपस्या गरेपछि शिवको दर्शन प्राप्त गरे। ती प्रचेताले शिवलाई प्रणाम गरे। शिवले भन्नुभयो, हे प्रचेता हो, भगवानका प्यारा तिमीहरूलाई अनुग्रह गर्न म प्रकट भएको छु। अत्यन्त पवित्र जान्ने योग्य मेरो गीत सुन। शिवको वाणी सुनेपछि प्रचेताहरूले भने, हे भगवान परमानन्द रूप प्रवृत्ति निवृत्त फल कर्मफल दिने सांख्यका ईश्वर त्रिशक्ति स्वरूपी हजुरलाई नमस्कार छ। यही छ अत्यन्त सुन्दर सम्पूर्ण अवयव भएको हजुरको रूपलाई देख्दछौँ। हजुरका भक्तहरूको सङ्गत प्राप्त गर्न सकौँ। जगतको सृष्टि स्थिति र प्रलयको कारण र अभयपद पनि हजुर नै हुनुहुन्छ। यसरी प्रचेताले स्तुति गरेपछि शिवले भन्नुभयो, हे प्रचेता हो, मेरो गीतलाई ज्यादै हरिको भजन गर। ब्रह्माले प्रजाको सृष्टिमा प्रेरणा गरिएका भृगु आदि मुनिहरूले पनि यही गीत जपेका थिए। सुनेको सुनाएको यसै मेरो गीतले हरिलाई प्रसन्न गराउँदछ भन्ने भन्दै उपदेश दिएर शिव जानुभयो। हरि ओम तत्सत्। भक्ति सुतौ तौ तर्णो गृहीत्वा प्रेमैकरूपा सहसा विराजित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुर्वदन्ति। यान्तु देवगणा सर्वे पूजा मादय पार्थिव इष्टकाम प्रसिद्धरे पुनरागमनाय च गच्छ गच्छ सुरेश्रेष्ठ स्वस्थानं परमेश्वर यत्र ब्रह्मादयो देव तत्र गच्छ सुरेश्वर। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम तस्मात् कारणभावेन क्षमस्व परमेश्वर। भूमौखलितपादानां भूमिरेव बलम्बनं त्वयि जात परादानं त्वमेव शरणं मम। मन्त्रहीनं क्रियाहीनं भौतिहीनं सुरेश्वर यत्पूजितं मया देव प्रसीद परमेश्वर। यदक्षरं पदभ्रष्टं मात्राहीनं चैर्भवेत् तत्सर्वं क्षम्यतां देवी प्रसीद परमेश्वरि। हरि ओम तत्सत्।